प्रदेश सरकारबाट कांग्रेस बाहिरिन थालेपछि एमाले र प्रचण्ड नेतृत्वको नेकपा बीच नयाँ सत्ता सहकार्यको अभ्यास सुरु भएको छ। स्रोतका अनुसार प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गुन्डुमा एक्लै भेटेर प्रदेश सरकारदेखि आगामी निर्वाचनसम्म तालमेल गर्ने प्रस्ताव राखेका छन्। भेटमा एमाले 4 र नेकपाले 3 प्रदेश सरकारको नेतृत्व गर्ने मौखिक खाका प्रस्तुत भएको बताइएको छ। प्रस्ताव अनुसार एमाले मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम तथा नेकपाले कोशी, लुम्बिनी र कर्णालीको नेतृत्व गर्ने चर्चा छ। तर यो विषयले एमाले भित्र आशंका बढाएको छ। पार्टीका पदाधिकारीहरूले संस्थागत निर्णय बिना सहमति नगर्न ओलीलाई चेतावनी दिएका छन्। विशेष गरी कोशी र कर्णालीको नेतृत्व नेकपालाई दिने प्रस्तावप्रति नेताहरू असन्तुष्ट देखिएका छन्। दुवै नेताबीच सहमतिलाई लिखित रूप दिने तयारी भए पनि एमाले भित्रको विवादका कारण हस्ताक्षर रोकिएको बताइएको छ। अब प्रश्न छ, यो छलफल प्रदेश सरकारमै सीमित रहला कि आगामी निर्वाचनसम्म नयाँ वाम समीकरण बन्नेछ?